साइग्रेससँग मनका कथामा यहाँहरूलाई स्वागत छ। आज पनि साइग्रेससँग मनका कथामा यहाँहरूको कथा र लेखहरू लिएर आएका छौँ। साइग्रेससँग मनका कथालाई यहाँहरूमाझ लिएर आउन सहयोगी भूमिका खेलेको छ आइएमई लन्डनले। मेहनतको हरेक कमाईमा जोडिएको कथा अब साइग्रेस आइएमई लन्डनको साथमा। यहाँहरूले यदि युकेबाट नेपालमा पैसा पठाउन चाहनुहुन्छ भने आइएमई लन्डन मार्फत पठाउन सक्नुहुन्छ र मेरो रिफरल कोड साइग्रेस आइएमई प्रयोग गर्न सक्नुहुन्छ। अब सुरु गरौँ साइग्रेससँग मनका कथा। कसैलाई साँचो मनदेखि नै निस्वार्थ प्रेम गर्नुहुन्छ भने त्याग्न अनि पर्खन सिक्नु पर्दो रहेछ। मेरो कथा प्रेमको कथा, मनदेखि नै झरेको आँसुहरूको कथा, हरेक थोप्पा थोप्पाले लेखिएको त्यो आँसु लिप्त कथा कति सुन्दर हुन्छन् है ती भावनाहरू, ती भावना पोखिएका कथा, जहाँ हामी संसारभरिमै एकमात्र मान्छेलाई चाहन्छौँ र त्यही मान्छे नै संसार भइदिन्छ। तर खै यो काँचो 18-19 वर्षको माया भएर न होला मैले उसलाई भावना बुझाउन नसकेको कथा अनि उसले मेरो त्यही भावना बुझ्न नसकेको कथा। कथाको सुरुवात मेरो कलेज लाइफबाट हुन्छ। भर्खर भर्खर कलेज जान थाले कि म कलेजमा खुब चर्चाको विषय हुन्थ्यो कलेज कन्फेसन। हो, कलेज कन्फेसनको पेजको खुब हल्ला हुन्थ्यो कलेजमा, सबैले त्यसैको मात्र कुरा गर्थे। अनि यसैका कारणले म आफैलाई पनि कलेजको त्यो कन्फेसन पेज फलो गर्न मन लाग्यो। कलेजपछि मोबाइल पाउने बित्तिकै कलेजको कन्फेसन पेज फलो गरिहाल्थेँ, खोलिहाल्थेँ, हेरिहाल्थेँ। कन्फेसनहरू पढ्न खुब रमाइलो लाग्थ्यो। कुनै कुनै बेला आफ्नै कन्फेसन आउँदा झन् खुसी लाग्थ्यो। एक दिन एउटा सिनियरको फलो रिक्वेस्ट आयो। अब केटी मान्छे त हो, हल्का नखरा त देखाउनै पर्यो नि। उहाँले फलो रिक्वेस्ट गरेको धेरै पछि मात्र मैले फलो ब्याक दिएँ। धेरैको प्रेम कहानी स्टोरी रिप्लाईबाट सुरु भएको सुनेको थिएँ र त्यसै गरी हाम्रो पहिलो कन्भर्सेसनमा सुरुवाती हात मेरै थियो। मैले उहाँको स्टोरी रिप्लाई गरेको थिएँ। पहिलो पटक बोल्दा हामीले खुब रमाइला कुराहरू गऱ्यौँ। उहाँ सिनियर भएको कारणले पनि म उहाँलाई सधैँ तपाईँ भनेर सम्बोधन गर्ने गर्थेँ। त्यहाँबाट हाम्रो कुराकानी दिनदिन हुन थाल्यो। मैले कहिले पनि उहाँको इन्स्टा प्रोफाइल खोलेर हेरेको थिइनँ। एक दिन मैले उहाँको प्रोफाइल खोलेर हेर्ने मन बनाएँ। त्यो बेला मलाई उहाँको प्रोफाइल खोल्न पनि डर लागिरहेको थियो। सायद त्यो डर नै मेरो प्रेमको पहिलो सङ्केत थियो। प्रोफाइलमा गएर उहाँको फोटो हेर्दा म एकैछिन त हेरेको हेरे भएँ। उहाँको आँखा खुब राम्रा थिए। मैले कहिले पनि उहाँलाई कलेजमा देखेको थिइनँ। उहाँले चाहिँ बेला बेलामा तिमीलाई मैले देखेको थिएँ भनेर सुनाइरहनुहुन्थ्यो। मैले पनि उहाँलाई एकचोटि देख्न पाए हुन्थ्यो नि भन्ने अभिलाषा राखेँ। कलेजमा कुरा नभए पनि राति सधैँ मेसेजमा पनि कुरा भइरहन्थ्यो। बिस्तारै मलाई उहाँको बानी लाग्न थालिसकेको रहेछ। उहाँसँग एक दिन नबोल्दा पनि मलाई मन भारी हुने अनि छटपटी भएको महसुस हुन्थ्यो। यसै क्रममा फेब्रुअरी 10 तारिक 2023 को दिन हामी कलेजकै हलमा भेट्ने कुराकानी मिलायौँ। त्यो दिन उहाँलाई मैले पहिलोचोटि प्रत्यक्ष भेट्दै थिएँ। उचाइमा अग्लो हुनुहुँदो रहेछ र उहाँका आँखा साह्रै राम्रा। म त अरूभन्दा पनि उहाँको आँखामै डुबेको थिएँ। हामी दुवैलाई कसरी बोल्ने साहस आइरहेकै थिएन, तर जसोतसो दुवैले हाई गरेर हलबाट बाहिर आयौँ। बाहिर निस्किने बेलामा म मुसु मुसु मुस्कुराउँदै थिएँ। मेरो खुसीको सीमा थिएन उहाँलाई भेट्न पाउँदा।
सायद म उहाँलाई मन पराउन थालिसकेकी थिएँ होला, त्यसैले म त्यति खुसी भएको थिएँ। यसरी परस्परमा मन पराउँदा पराउँदै 12 क्लास सकिएको पनि पत्तो भएन। अब कलेजबाट जाने दिन नजिकै थियो। यसै क्रममा एकदिन जिस्किएर भए पनि उहाँले सोध्नुभयो, तिम्रो र मेरो सम्बन्धको औचित्य के हो? त्यो प्रश्नले मलाई निशब्द बनाइदियो। मलाई पनि थाहा थिएन के छ हाम्रो सम्बन्ध। मैले पनि जिस्किएर उत्तर दिएँ त्यसपछि, जुनियर अनि सिनियर। प्रश्नको वजन हल्का थिएन जति हल्का लाग्थ्यो सुन्दाखेरि। मेरो मन मस्तिष्कमा त्यही प्रश्न रातभरि चलिरह्यो। मलाई त्यो दिन त्यो प्रश्नले निन्द्रा दिएन। मनले प्रेमको सम्बन्ध हो भन्थ्यो, तर मस्तिष्कले होइन, यो प्रेम हुनै सक्दैन भनेर प्रत्युत्तर दिन्थ्यो। मेरो मन र मस्तिष्कबीच द्वन्द्व चल्न लागिरहेको थियो। यसै गरी मार्च 2023 कलेजमा 12को अन्तिम दिन। मलाई एक मात्र कुराले सताइरहेको थियो कि अब म साँच्चै उहाँलाई देख्न भेट्न पाउँदिनँ र। मेरो मन असाध्यै भारी भइरहेको थियो। अनेक कुराहरू खेल्दै थियो। मैले आफूलाई क्लासमा पढ्नेतिर केन्द्रित गर्नै सकिरहेको थिइनँ। मेरो मनमा यति धेरै कुरा खेलिरहेको थियो कि म क्लास हुँदाहुँदै साथीलाई अँगालेर मनदेखि नै भक्कानेर रोइदिएछु। म रुँदा रुँदै उसले एकमात्र वाक्य जवाब स्वरूप दिइरह्यो, हेर, तँ उसलाई धेरै माया गर्छस्, जा ढिलो नगरी उसलाई आफ्नो मनको कुरा सबै भनिदे। र त्यो बेलामा मलाई महसुस भयो, हो सायद म उसलाई कतिसम्म माया गर्दो रहेछु। त्यो दिन मलाई कलेज आधीमै छोडेर आउट अफ भ्याली अर्थात् मेरो गाउँ जानुपर्ने थियो। त्यसकारण मैले उहाँलाई अन्तिम पटक हेर्न पनि मौका पाइनँ। घर जाँदै गर्दा पनि मेरो आँखा रसाइरहेको थियो। मेरो बाबाले मेरो आँखामा आँसु देखेर होला, बाइक बिस्तारै चलाउँछु छोरी, चस्मा लगाऊ, हावाले गर्दा होला आँखामा आँसु आयो भन्नुभयो। बाबाको त्यो कुरा सुनेर झन् सम्हालिन गाह्रो भयो। म बाबालाई के कारणले रोइरहेको छु त्यो भन्न पनि सक्दिनँ, केवल मौन बसिरहेको थिएँ। मार्च 5, 2023मा मैले उहाँलाई म उहाँको लागि के फिल गर्छु भन्ने कुरा केही पनि नसोचिकन फ्याट्टै भनिदिइहालेछु, I love you. I really don't have any idea कसरी, तर I love you यति भनेपछि उहाँको रिप्लाई आयो, हामी त्यस्तोसम्म बोलेको पनि त छैनौँ, अनि कसरी? म कसैलाई धोकामा राख्न चाहन्न। मेरो लाइफ स्ट्रगलिङ फेजमै छ, अझ कति स्ट्रगल गर्नु छ थाहा छैन। म साँच्चै आफै पनि त खुसी छैन, तिमीलाई कसरी खुसी राख्न सकौँला? यसरी उहाँले मलाई आफ्नो साथी बन्न प्रस्ताव राख्नुभयो। एकछिन त मैले केही भन्नै सकिनँ। उहाँ आफ्नो ठाउँमा सही हुनुहुन्थ्यो, तर मेरो मनमा उहाँको लागि प्रेम थियो अनि उहाँले भनेका कुराहरू यसरी बिजाएको थियो कि मैले आँखाभरि आँसु लिएर रिप्लाई गरेँ, प्रेमिका नभए पनि तपाईँको साथी नै भएर बस्न तयार छु, तर हजुरलाई गुमाउनु भने चाहन्न। मैले उहाँलाई पहिलोपटक रेड हार्ट इमोजी पठाएको थिएँ। मैले सोचे जस्तो भएन, तर एटलिस्ट उहाँ मसँग हुनुहुन्छ भन्ने कुराले मलाई सान्त्वना दिन्थ्यो। हाम्रो कुरा प्राय सधैँ जस्तो भइरहन्थ्यो। उहाँ मलाई केयर पनि गर्नुहुन्थ्यो र मलाई लिएर हल्का पोजेसिभ पनि हुनुहुन्थ्यो। मलाई खुसी लाग्थ्यो उहाँको म प्रतिको त्यो व्यवहार देख्दा। उहाँ सधैँ डिप्रेस्ड अनि स्याड कुरा गर्नुहुन्थ्यो, एक्लोपन, फ्रस्ट्रेसनको बारेमा पेलिनुहुन्थ्यो। कारण नसोधे पनि म उहाँलाई त्यस्तो बेलामा एक्लै हुन दिन्नथेँ। म उहाँलाई कहिले सम्झाउँथेँ त कहिले बुझाउँथेँ, यस्तो गर्नुहुन्न, ह्याप्पी हुनुपर्छ भनेर उहाँलाई सान्त्वना दिन्थेँ।
मार्च 11, 2023 त्यो दिन 12को फेयरवेल प्रोग्राम थियो। मैले उहाँसँग पहिलोपटक फोटो खिचेको थिएँ त्यसै दिन। निकै अग्लो त हुनुहुन्थ्यो। म उहाँको अगाडि एकदम सानी फुच्ची। मैले हिम्मत गरेर उहाँको लागि लिएर आएको गुलाब उहाँको हातमा राखिदिएँ। उहाँसँगको त्यो पल म कहिले चाहेर पनि भुल्न सक्दिनँ। 12को बोर्ड एक्जाम नजिकै थियो। बिचमा हाम्रो खासै कुरा हुन पाएन। बेला बेलामा मेसेज चाहिँ गरिरहनुहुन्थ्यो। उहाँको 12को एक्जाम र मेरो 11को एक्जाम सँगैसँगै सकिएको थियो। त्यसपछि हामी फेरि पहिला जस्तै कुरा गर्न थाल्यौँ। कुरा गर्दा गर्दै मैले म हजुरलाई एउटा कुरा भनौँ भने। फेरि मैले होइन भन्दिनँ हजुर, रिसाउनु होला भनेर मन चोरेँ। उहाँको रिप्लाई आयो, होइन भन न, तिमीले भनेन भने अनि चाहिँ म रिसाउँछु। मैले साँच्चै रिसाउनुहुन्न भन्दै सोधेँ। अह रिसाउँदिनँ, छिटो भन न भनेर भन्नुभयो। मैले म हजुरलाई माया गर्छु नि, I love you भनेर भने। अनि उहाँको रिप्लाई आयो, लभ you to. अझ रेड हार्टसहित। मलाई त विश्वासै लागेको थिएन। मैले साँच्चै भनेर प्रश्न गरेँ। अँ साँच्ची, तर पछि हामी केही गरी छुट्यौँ भने? उहाँले ममाथि प्रश्न राख्नुभयो। उहाँको प्रश्न स्वाभाविक पनि थियो, किनभने उहाँको र मेरो साँच्चै जात मिल्दैन थियो। महाकवि देवकोटाले त भनेका थिए, मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन। तर त्यो भने जस्तो कहाँ सजिलो छ र यो समाजमा। यहाँ मान्छेले दिलभन्दा जात ठुलो हो भनेर इज्जत गर्छन्। उहाँले मलाई अहिलेसम्म नस्वीकार्नुको कारण त्यही रहेछ, यो समाजको रूढिवादी सोच। हाम्रो अन्तर्जातीय प्रेम सफल हुँदैन भन्ने कुरामा उहाँ त्रसित हुनुहुँदो रहेछ। कैयौँ प्रश्न मेरा मनमा थिए त कैयौँ प्रश्न उहाँको पनि, तर सोध्ने साहस गरिनँ। उहाँले मलाई माया गर्छु त भन्नुभयो, तर उहाँको स्वभावमा मैले कहिले पनि म प्रति माया भेटाइनँ। झरी झैँ थियो हाम्रो माया, कहिले एक्कासी बर्सिन्थ्यो त कहिले थोप्पा पानी पनि बर्सिँदैन थियो। हुन त हाम्रो सम्बन्ध कम्प्लिकेटेड नै थियो। हामी कहिले प्रेमी प्रेमिका जसरी त कहिले साथी जसरी त कहिले पुरै अन्जान जस्तो गरी बोल्थ्यौँ। एक्कासी हाम्रो कुराकानी बन्द हुन गयो। म उहाँलाई आफूभन्दा बढी माया गर्छु भन्ने थाहा हुँदाहुँदै उहाँले मलाई बेवास्ता गर्नुभएको देख्दा मेरो मन असाध्यै दुखेको थियो। त्यो पल सहनु मलाई निकै गाह्रो भएको थियो। म कति रोएँ, कति चिच्याएँ, कति कराएँ, त्यो चार दिवारको बन्द कोठालाई मात्र थाहा थियो। कसैले बिछट्टै माया देखाउँछ अनि उसँग लगाव हुन्छ र फेरि उसले चटक्क छोडिदिन्छ भने जिन्दगी कस्तो हुन्छ, कति छटपटाइन्छ। जिन्दगीमा सास रहला तर जिउने आश रहँदैन। मलाई पनि त्यस्तै हुँदै गयो। उहाँ बिना मैले मेरो जिउने आधार गुमाए जस्तो लाग्न थाल्यो। बिस्तारै भोक निन्द्रा सबै हराउँदै गयो। मलाई केही गर्न मन लाग्दैन थियो। कलेज जानु पर्थ्यो, मन नलाग्दा नलाग्दै पनि, तर कलेजमा भए पनि साथीहरूसँग म गएर बोल्दैन थिएँ, बोल्नै सक्दैन थिएँ। साथीहरू त बोल्न खोज्थे, तर म उनीहरूलाई जा नबोल्न मसँग भनेर झर्किदिन्थेँ। म रूढ हुँदै गइरहेको थिएँ। मेरो आनीबानी परिवर्तित हुँदै थियो। मलाई आफ्ना साथी, आफ्ना घरका मानिसहरू अनि चिन्जानका मान्छेहरूबीच अप्ठ्यारो लाग्न थालिसकेको थियो। मलाई बस एक्लो बस्न मन पर्थ्यो। एक्लोपन नै मेरो साथी भएको थियो। मलाई एक्लै बस्न यति मन लाग्थ्यो कि म यो एक्लोपनको दलदलमा बिस्तारै फस्दै फस्दै गइरहेको थिएँ। मलाई न भोक लाग्थ्यो न निन्द्रा नै। नहुने कुराहरू सोचेर आफूले आफूलाई हर्ट गर्थेँ, रुन्थेँ। हामी दुई एकअर्कासँग नबोले पनि हामी एकअर्काको स्टोरी भने हेरिरहन्थ्यौँ। मेरा हरेक स्टोरी उहाँका लागि हुन्थ्यो त उहाँको स्टोरीहरू हेर्दा, पोस्टहरू हेर्दा यो पनि मेरै लागि हो भन्ने जस्तो लाग्थ्यो र त्यही सानो कुरालाई ओभरथिङ्क गरेर म फेरि आफैलाई हर्ट गर्थेँ। म यतिसम्म हर्ट हुन्थेँ कि मलाई केही कुराले आफूलाई फिजिकली हर्ट गर्नुपर्छ जस्तो भइसकेको थियो। कतै लेखेको देखेको थिएँ, आत्महत्या गर्ने आँट छैन, कुनै दिन ट्रकले हानेर मृत्यु होस् न भनेर।
मलाई त्यस्तै लाग्थ्यो। म बाँच्नुको औचित्य थिएन, मर्न पनि सक्दैन थिएँ। यो पीडा कसैलाई भन्न नसकेर म आफैले आफैलाई आफ्नो हातमा र थाई एरियामा ब्लेडले काटेर फ्रस्ट्रेसन निकाल्न लागेँ। मन यति दुखी भइसकेको थियो कि ब्लेडले काटेको दुखाइ फिल नै हुँदैन थियो। म रातभरि रोएर बिहान कलेज जाँदा सधैँ ओठमा झुटो मुस्कान लिएर हिँड्थेँ। म आफू अरूको अगाडि कमजोर लाचार हुनु थिएन, बस चुपचाप मौन बसिदिन्थेँ। म यति धेरै बलियो थिएँ कि म आफ्नो दुःख कसैलाई भन्दिनथेँ, आफूभित्र राखिरहन्थेँ। तर यति धेरै कमजोर पनि थिएँ कि मैले मेरो सेल्फ रेस्पेक्ट, इगो, एटिट्युड सबै कुरा बिर्सिएर उहाँलाई मैले मसँग बोलिदिनुहोस् न, एकचोटि भए पनि एउटा पार्टनर चाहिँ नबोले पनि कम्तीमा पनि साथी चाहिँ बोलिदिनु भनेर समय समयमा भिख मागिरहन्थेँ। तर उहाँको सबै कुरा बुझ्दा उहाँलाई उहाँको पास्ट र उहाँको फ्यामिलीको कारणले समस्या भएर यति कठोर अनि हार्टलेस हुनुभएको रहेछ सायद। त्यसै भएर डिप्रेसनको शिकार पनि त्यसै कारणले बनाएको रहेछ। तर मैले कहिले पनि उहाँलाई सोध्ने आँट गरेको थिइनँ। उहाँ दुनियाँको लागि एउटा साधारण मान्छे हुनुहुन्थ्यो होला, तर मेरो लागि उहाँ पुरै दुनियाँ हुनुहुन्थ्यो र अझै हुनुहुन्छ पनि। फरक छ नि दुनियाँले उहाँलाई हेर्ने नजर र मैले उहाँलाई हेर्ने नजरमा। उहाँले पनि मलाई माया त गर्नुहुन्थ्यो। मैले केही गलत गर्दा यो नगर त्यो नगर भन्नुहुन्थ्यो। मैले छोटो लुगा लगाएको फोटो वा भिडियो राख्दा देख्ने बित्तिकै ओ यो डिलिट गर त भनेर सम्झाइहाल्नुहुन्थ्यो। खै उहाँले मलाई धोका दिनुभएको हो वा होइन, तर उहाँको साथ भने मैले पाइरहेकै थिइनँ। किन? खैर, कुनै न कुनै कारण त थियो जो उहाँ मबाट नचाहँदा नचाहँदै टाढिनु भइरहेको थियो। खै त्यो कारण के थियो मैले कहिले थाहा पाउनै सकिनँ। म यहाँ यति हदसम्म माया गर्ने भइसकेको थिएँ कि उहाँलाई जति समय पनि कुरेर बस्न तयार अवस्थामा थिएँ। म अहिले पनि कुरिरहेको छु उहाँको बदलिँदै गएको व्यवहारलाई, कुनै दिन म प्रति फेरि फर्किन्छ भनेर। मन दुख्छ, अवश्य दुख्छ, तैपनि फर्किनुहुन्छ कि भनेर कुरेर बसेको छु। म मेरो आफ्नो दुनियाँमा हराउन थालेको थिएँ, जहाँ म अनि मेरा अनेकौँ अनावश्यक सोचाइहरू हुन्थे। हरेक रात म त्यो दुनियाँमा मग्न हुन्थेँ। सुनेको थिएँ चाहँदैमा कुनै कुरा आफ्नो हुँदैन, प्रत्येक मुस्कुराहट खुसीको हुँदैन, प्रेमको भोक हुन्छ मनमा, तर कहिले समय त कहिले भाग्य सही हुँदैन। यही मिलन र बिछोड नै प्रेम रहेछ। कसैको स्मृतिलाई सँगालेर जिउनु नै प्रेमको स्वादन रहेछ। उहाँ मेरो जीवनमा त्यो व्यक्ति बनेर आउनुभयो जसलाई मैले न आफ्नो भनेर अँगाली राख्न सकेँ, न पराई ठानेर जान दिनै सकेँ। उहाँसँगको हरेक पल मेरो स्मृतिमा हुनेछन्। समय बदलियो, उहाँ बदलिनुभयो, म बदलिएँ, तर उहाँलाई अथाह प्रेम गर्ने मेरो मन कहिले बदलिनै सकेन र भविष्यमा पनि बदलिने छैन होला। अन्तिममा म उहाँलाई यो कथा मार्फत अझै पनि हजुर आउने बाटो हेरेर बसिरहेको छु, पर्खिरहेको छु। म अझै पनि हजुरलाई अथाह माया गर्छु। बस यति हो कि हजुरको मौनता देखेर हजुरप्रतिको माया देखाउन र जताउने छोडेको मात्र हुँ। खै अब तपाईँ पहिला आउनुहुन्छ कि मेरो मृत्यु? म कसको पहिला हुनेवाला छु? त्यसको उत्तर छैन। म अझ पनि अन्यलतामा छु। म मृत्यु पर्ख्यौँ कि उहाँलाई वा नयाँ जीवन पर्ख्यौँ? मलाई यो भुमरीबाट पार लगाइदिनु साइग्रेस दाई। यो प्रेम भन्ने कुरा यति धेरै सहज छ, यसलाई कम्प्लिकेटेड बनाएकै मान्छेले हो। प्रेमले सुल्झाउनु पर्ने, तर यहाँ प्रेमले अधिकांशलाई उल्झाएको छ। वास्तवमा प्रेमले कहिले दुःख दिँदैन, प्रेम आफैमा सुख हो। जान्नुपर्छ प्रेम गर्न, सहनशीलता हुनुपर्छ, धैर्यवान हुन सक्नुपर्छ, बोल्न सक्नुपर्छ, सुन्न सक्नुपर्छ, प्रेममा आफैले आफैलाई निछावर गर्न सक्नुपर्छ। यो कथा तपाईँको मात्र होइन, कथा सुनिरहनु भएको धेरैलाई यस्तो परेको छ। प्रेम यति धेरै कम्प्लिकेटेड भइदिन्छ कि न जान दिन सकिन्छ न कुराउन सकिन्छ। तर यो प्रोसेसमा एउटा गल्ती सबैले गर्छन् कि आफ्नो सेल्फ रेस्पेक्ट गुमाउनतिर लाग्छन्। नगुमाउनुहोस्, धैर्य गरेर बस्नुहोस्।
यदि तपाईँलाई प्रेम गर्ने मान्छे आउनु छ भने जसरी पनि आउँछ, आउनु छैन भने त्यो मान्छे केही गरी पनि आउँदैन। आफूलाई खुसी राख्नुहोस्, किनकि the real happiness lies within. भगवान् श्री सत्य साई बाबाले भन्नुभएको छ, वास्तविक सुख अन्तर्निहित हुन्छ। अर्थात् तिमीलाई सुख दिने वा खुसी दिने त्यो तिमीभन्दा अरू कोही पनि होइन। त्यसकारणले आफूलाई आफूलाई खुसी बनाउनुहोस्। के अर्थ तपाईँले आफ्नो थाइमा ब्लेडले काट्नुभयो भनेर अर्थ छ त्यसको? त्यो तपाईँको चुहिएको रगत उसको आँसु बनेर बग्नेछ कि तपाईँको थाइमा लागेको चोट अनि त्यो घाउ उसको हृदयमा गएर छुनेछ त्यसले? केही फरक पर्नेवाला छैन उसलाई, केही पनि फरक पर्नेवाला छैन। तर तपाईँलाई भने अबको 10 वर्षपछि गएर अवश्य फरक पर्नेछ। तपाईँ जब आफ्नो घाउका टाटाहरू देख्नुहुनेछ, सोच्नुहुनेछ कति बेवकुफ थिएँ म, साला प्रेमको नाममा आफ्नो शरीरलाई घाइते बनाएँ। त्यो बेलामा तपाईँको शरीर मात्र होइन, तपाईँको मन पनि घाइते हुन्छ। इमेजिन गर्नुहोस्, अलिकति रस सुनिएला, तपाईँको जीवनमा कोही नयाँ जीवनसाथी आयो अनि तपाईँहरू बिच प्रेम भयो, विवाह भयो, अनि जब तपाईँ शारीरिक रूपमा पनि उहाँको हुनुहुन्छ, त्यो थाईमा लागेका घाउका टाटाहरू देखाएर के भन्नुहुन्छ? कि मैले कसैलाई प्रेम गर्थेँ कि आफ्नो थाई काटेँ? विचार गर्नुहोस् त, त्यो अवस्था सम्झिनुहोस् त। तपाईँले आफूलाई धिक्कार्नु बाहेक अरू केही पनि गर्न सक्नुहुन्न। संसारको सबैभन्दा ठुलो अपराध के हो थाहा छ? सोच्नुहोला हत्या होइन, त्योभन्दा पनि ठुलो अपराध आत्महत्या हो। आफूले आफूलाई चोट दिनु सबैभन्दा ठुलो अपराध हो। त्यो अपराधबाट बाँच्नुहोस्। साइग्रसँग मनका कथा सुनिरहनु भएको श्रोताहरूले मजाले अब त सजेसन दिन थालिसक्नु भएको छ। नपत्या कमेन्ट हेर्नुहोस् त, तपाईँलाई कति सजेसनहरू दिनुभएको छ। यो प्रेमको भुमरीबाट आफूलाई माथि राख्नुहोस् र प्रेममा जीवन बिताउनुहोस्, किनकि प्रेम ईश्वर हो, ईश्वर नै प्रेम हो। राधे राधे। हामी अब अर्को कथा छिट्टै लिएर आउनेछौँ। त्यतिन्जेल आफ्नो मनलाई खुसी राख्नुहोला। नमस्ते।